नमस्ते नमस्ते, फेरि पनि नमस्ते। नेपालगञ्ज आइसकेको छु। भेरी अस्पताल देखिरहनु भएको छ पछाडि एउटा व्यवहारिक लासहरू बेसारा व्यक्तिहरू अहिले यही अञ्चल अस्पतालमा अहिले पनि बिरामी अवस्थामा छन्, कुर्न बसिरहेका छन्। सबै प्रशासनले हामीलाई मद्दत गर्नुभएको छ। अब हामी फेरि पनि आश्रम आजदेखि हामी सुरु गर्ने भइसकेका छौँ। भोलि बिहानैदेखि आश्रममा हामी काम गरिरहेको, आश्रम सञ्चालन भएको तपाईँले देख्न पाउनुहुन्छ। एकदम राम्रो छ, ठाउँ ठिक छ, सहयोगी सरहरू हुनुहुन्छ। सङ्गठनलाई नै मैले सबैभन्दा धन्यवाद भन्नुपर्छ। अब व्यवहारिक सबहरू बेसारा मान्छेहरूलाई प्रत्येक जिल्लाका सरकारहरूले गरिरहेकै जस्तो गरेर यहाँ पनि हामीले सहयोग पाएका छौँ, मद्दत पाएका छौँ। एकदम खुसी लाग्छ। तपाईँहरू कहाँ हुनुहुन्छ? म त यसै गरी छु, यस्तै छु। मैले हाम्रो निर्मल सरलाई मान्छे आएको जहिले पनि सम्मान सम्मान गर्ने व्यक्ति हाम्रो राष्ट्र सेवक, तपाईँले त्यसै गरी माया गर्नुहुन्छ होइन। र जसले सडकका व्यक्तिहरू, कोही नभएका व्यक्तिहरू, बेसहारा व्यक्तिहरूलाई माया गर्छ, ती हाम्रो लागि भगवान्, हाम्रो लागि एउटा भगवान् बन्नु भएको छ। बेसहारा व्यवहारीहरूको लागि भगवान् बन्नु भएको छ होइन। हामीले उहाँलाई यति धेरै ठुलो सम्मान, यति धेरै ठुलो यो खादा त केही पनि होइन, यो त एउटा सम्झनाको मायाको चिन्ह आदान प्रदान मात्रै हो। र निर्मल सरले यति एउटा यस्तो गर्नुहुन्छ, उहाँले यस्तो राष्ट्र सेवा पक्कै हो उहाँले, तर बेसहारा कोही नभएका व्यक्तिहरूलाई पनि उहाँले आफ्नो खल्तीबाट लगेर खाना खान दिने, आफै कुर्न बस्ने होइन। यो ठाउँै त्यस्तो हो। अब चाहिँ अस्पतालमा असहाय बेसहारा बिरामीहरू हुन्छन्, कतिपय मर्का समस्यामा परेका हुन्छन्, सबैलाई मनदेखि नै मद्दत गर्ने एउटा सच्चा राष्ट्र सेवक। यो एउटा सौभाग्य पनि पायौँ हामीले होइन। यतिखेर यहीँ भेरी अञ्चल अस्पतालमा छौँ, कामहरू धेरै गर्नु छ, हामी गर्छौँ। साधारण तरिकाले, सिम्पल तरिकाले हिँडेर आउँछौँ, काम गर्दा पनि हुन्छ। र हामीले गर्ने कामको चाहिँ नि सबैले महत्त्व बुझिदिनुहुन्छ, इज्जत गर्नुहुन्छ, त्यति हो।
कदर गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ।
बिरामीहरूको अवस्था कस्तो थियो? भित्र पनि छन् बिरामी।
बिरामीहरूको अवस्था त लास्ट गम्भीर थियो होइन। हामीले लिएर हामी धेरै दिन कुर्यौँ यहाँ, रात दिन नभनेर होइन, आफू नसुतेर बस्यौँ।
7-8 दिन बसाइमा।
उहाँहरूको हात पनि चल्दैन, कसैको ओछ्यानमा मुत्नेदेखि लिएर हामीले साथ गरिदियौँ। टोइलेट गर्न गयो भने उहाँलाई बोकेर व्हिलचेयरमा गुड्काएर लगेर झारेर आफूले कपडा खोलिदिएर टोइलेट गराएर हामी टोइलेट पनि साफ गरेको होइन। सबै गर्छौँ हामी सधैँभरि हाम्रो कामलाई हामीले आफूले सम्मान गर्छौँ र बेवारिसीहरूलाई हामीले सधैँ सम्मान गर्छौँ।
किनकि उसको संस्थामा पद केही छैन, तैपनि हामीले उसलाई त्यो व्यवहारिकहरूले बेसाराहरूले आशिष दिनुहुन्छ। त्यो नै मेरो लागि ठुलो पैसा, ठुलो पद, ठुलो सम्मान त्यही हो भनेर चाहिँ उसले भनिरहेको त्यो शब्दहरू जहिले पनि हाम्रो मनमा बस्छ होइन।
मान्छेले होइन सोध्छ जसले पनि
फेरि उसले मात्रै होइन, उसको बुवा आमाले पनि दुई तिन पटक फोनमा कुरा गर्नुभयो। उसको बुवा आमाले पनि भन्नुभयो, मेरो छोरा साँच्चीकै एउटा राम्रो बाटोमा लागिरहेको रहेछ भनेर धेरै पटक भन्नुभयो कि
हामी
जसले पनि भन्छ
राम्रो।
घर उसको घर जाँदैछौँ भोलि,
होइन, जसले पनि भन्छ कति पैसा कमाउँछौ, कति के गर्छौ, पैसा कमाउनुको लागि लाग्ने हो त धेरै बाटोहरू छन् के, बोर्डरमा बसेछु, धेरै बाटोहरू छ।
बोर्डरमा बसेको छु। तर
यहाँ देख्नुपर्छ यो मेरो काम हो, यहाँ क्यामेरा छ, यहाँ गिम्बल छ। मैले काम पनि छोडेर दाजुहरूलाई धेरै सहयोग गर्छु र सधैँभरि सहयोग गर्छु। म उहाँको टिम मेम्बर हुन पाऊँ होइन, त्यसमा पनि धेरै
होइन, त्यो
त्यो
खुसी छु।
अलवेज अलवेज आजीवन सदस्य, आजीवन सदस्य।
भइरहेछ
हामी कार्ड बनाउँछौँ।
नमर्दासम्म चाहिँ म सेवा गर्छु।
हो, यो मनदेखि गरेको सेवा भन्ने चाहिँ मान्छेले जे गर्नुपर्छ मनदेखि नै गर्नुपर्छ भन्छौँ हामी, मनदेखि नै गर्नुभएको छ। उहाँलाई हामी मलाई सदस्यता नदिनुहोस् भने पनि हामी आजीवन उहाँको चाहिँ सदस्यता उहाँलाई सम्मान योग्य जहिले पनि त्यो उहाँलाई छ, त्यो हामीले गर्नुपर्छ।
मलाई सम्मान गर्दै माया गर्दै कदर गर्दै।
किनकि he deserve it. उसको भागीदार, पदको भागीदार चाहिँ ऊ जस्ता मन भएका अरू धेरैजना व्यक्ति हुन्। त्यो भएर यसमा खुसी लाग्छ। धेरै त्यो अस्पतालमा भित्र बिरामीहरू पनि छन्, भित्र बिरामी कहाँ छन्?
अब हामी चाहिँ बिरामीहरूलाई तर्फ लाग्यौँ।
खिच्न पाइन्छ? जाउँ न, जाउँ न।
सिधै यसरी लैजाऊ, त्यहाँ गएपछि चाहिँ यहाँबाट खिच्दै लैजाऊ,
के गरिदियो?
सिधै यसको मोबाइल यसरी लैजाऊ न।
उहाँ आमा हो।
ठुलो छोरा।
म त अलिक काठमाडौँबाट आइसकेँ, तपाईँलाई भिडियोमा देखेर। के खानु? अझ अझ बिहा अब राम्रो भएर राम्रो हुन्छ।
के ल्याउने?
हाँस्नु त, हाँस्नु त।
उसलाई अघि नै मजासँग आँखा यसो सन्काउनु भयो त, फेरि सन्काइदिनु न। के नि आमाको नाम?
पार्वती के रे म्याम, नाम के रे आमा?
पार्वती कार्की।
पार्वती
कार्की। हो, पार्वती कार्की आमा हुनुहुन्छ। ठिक छ, अब म आएँ आमा, अब उहाँहरूले गरिरहनु भएको थियो, अब के खाने कसो खाने के गर्ने, म अब भोलि बिहान म पनि आउँछु, बेलुका पनि आउँछु है। ओके आमा, खाना कहाँ?
बाहिरदेखि लिएर आउँछ।
ए ल, खाना उही गर्छु। सिधै एयरपोर्टबाट घर मात्रै आउनु, आफ्नै घरमा जाने, आफ्नै तपाईँहरूकै घर छ। भेला भेला बस्ने गर्ने तपाईँको नानी हुन्छ, म हुन्छ, छोराहरू हुन्छ, होइन? अनि चिनेको छैन, मैले चिनेको छैन। होइन, त्यो हो क्या माया गर्नु हुन्छ, त्यो भएर
यता खुट्टा भाँचिएको माइन भाइ।
त्यो यहाँ भनेर कति लाग्छ के लाग्छ गरौँ लागि अस्पतालले यत्रो हामीलाई चाहिँ सहयोग गरिरहेको छ भने त्यो किन्नै पर्ने स्टिल त किन गरौँ।
अँ हो त्यो अँ हो
त्यो कहाँको खाने यताउति गर्ने त होइन नि त्यही बिरामी।
हो होइन बिचरा,
त्यस्तो व्यक्तिहरू फेरि हालेर पठाएको फेरि बाहिर गएर फेरि हामीले बाहिर गयो भने
होइन नि बिचरा कमाइ गरेर खाने मान्छेहरू क्या।
डाक्टर सुन्नु न, हाम्रो आफ्नै दारू नदिने कि।
अनि कहाँ त्यस्तो दिने हो र? त्यस्तो व्यक्तिलाई सेन्टर राख्ने, त्यो क्लिन भएपछि आएर पछि भयो भने त्यसलाई अरू कुरा गरौँ क्या। त्यसको आइडिया त्यसै
मेरो
नमस्ते नमस्ते सर, नमस्ते। के छ तपाईँको? तपाईँको खुट्टा हाल्न आएको म स्टिल हाल्न काठमाडौँबाट।
भाइ,
कसो खै कि कहाँनिर के भएको
यहाँ हो यस्तो भयो भने दबाई पनि छैन छैन यो भाँचिएको यो होइन, यहाँ
ठिक ठिक छ त्यो डक्टर। ए
भाइको अपरेसन भइहाल्थ्यो गरेर यहाँ बस्दिने मान्छे भएन भनेर
माथि
तपाईँले फोन गरेर भन्नुभयो अरे अहिले मलाई स्टिल हालौँ ठिक बनाइदिनुहोस्, पछि म काम गरेर पैसा दिन्छु भनेर हो ल्याएर त्यो गर्नु पर्दैन तपाईँले है।
भन्दैन थियो डक्टरले।
हाम्रै भाइ हो क्या होइन?
हाम्रो परिवार हो तपाईँ हाम्रो परिवार है। म उताबाट आएँ, अब तपाईँहरूको लागि यहाँबाट बेसी बेसी बस्ने घर पनि हेरेका छौँ हामीले, पूजाले भाइहरूले हामीले होइन, त्यहाँ जाने बस्ने उपचार गर्ने भने यहाँ यो स्टिल हाल्ने पनि डाक्टर साहबमा उहाँहरूले पनि कुरा गरिराख्नु भएको छ, हामी पनि कुरा गरौँला, ढुक्क भएर यो उपचार हुन्छ है।
हुन्छ।
ओके,
यो यहाँ बालेको माथिको
एकदम सबैलाई गरेँ। ए भाँचेको छ माथि,
माथिको हो यहाँको।
ए स्टिल चाहिँ यहाँ हाल्नुपर्ने। ए ल ठिक छ ठिक छ, अब के गर्नुपर्छ त्यो गर्ने क्या है। के नाम तपाईँको? के
पुरै पुरै नाम भन्नु पर्यो नि, चिन्ने नाम।
के
राजकुमार।
राजकुमार।
घर कहाँ नि?
घर मेरो पहिला घर त दैलेख हो।
ए दैलेखको मान्छेहरू, ठिक छ। यहाँ के काम गर्नुहुन्छ नेपालगञ्जमा?
कहाँ?
खुट्टा भाँचेर बस्ने काम, खुट्टा भाँचेर बस्ने काम।
मैले कामै गर्दिनँ।
के गरी भयो यस्तो भयो
के गरेर भयो?
हँ?
कसरी भाँच्यो खुट्टा भनेको
त्यो त अब हानेर नि बाहिर
याद छैन रे, याद छैन भन्नुभयो, थाहा छैन।
हो? त्यो तपाईँ त्यस्तो दबाई रक्सीहरू खानु छैन?
एकचोटि अस्पतालमा
ठिक छ, त्यो विषय भोक लागेर ढले। ठिक छ, त्यो पनि अब राम्रो हुन्छ दाइ। म आएँ, भेट्नु मन थियो, उनीहरूले भिडियो फोन गरेर तपाईँको बारेमा भन्थे या त आमाको बारेमा भन्नुहुन्थ्यो होइन। म त तपाईँ जस्तै पहिला पनि म सडकमा बसेको मान्छे हो, म पनि खाना नमान्नु तपाईँहरूको पीडा दुःख यिनीहरूले बुझ्छन्, भाइले बुझ्छ।
हिजो दुखेर दबाई नभएर
अस्ति ल्याइदिएको नि दबाई भाइहरूले
अस्ति ल्याइदिएको त त्यो हुन्न भनेको।
हुन्न रे। अनि यो लेखिदिएको होइन त दबाई?
त्यो अहिले डाक्टरसँग कुरा गरेर के चाहिन्छ त्यो भने मेरो एक किताब हेर्नुमा
त्यो लेखिदिनु भएको छ कता पेपरमा अस्ति उसमा फाइलमा त उसमा लेखिदिनु भएको छ दबाईहरू।
खै कागज कहाँ राख्नुभयो नि? कागज मलाई दिएको
सोधौँ न, सोधौँ न, सोधौँ न।
अहिले सोधेर हामी है।
बिहान डक्टरले भन्नुहुन्थ्यो एउटा हेर्दिनँ मान्छे, केयर गर्दिनँ मान्छे भएदेखि
होइन,
एउटै
भइहाल्थ्यो भन्नुहुन्थ्यो नि।
यिनीहरू बस्नु चाहिँ बस्थेँ। अब अहिले चाहिँ आज चाहिँ हाम्रो आश्रममा पनि छिटो ल्याउनु पर्ने लागेर पनि गाह्रो हुन्छ।
नत्र भने त्यही त नि, अब अस्ति नै हिजो मङ्गलबार हुन्थ्यो अरे उहाँ भाइको
हामीले डक्टरसँग कुरा
अब मैले डाक्टरसँग कुरा गरेँ हो,
मान्छे नै बस्ने मान्छे छैन।
भइसक्यो, डक्टरसँग कुरा भइसक्यो।
मङ्गलबार र
ए
बिहिबार
बिहिबार अपरेसन, अब फेरि आज अपरेसन मात्रै।
हजुर, अब अर्को बिहिबार सायद अर्को मङ्गलबार हुन्छ
अब अर्को मङ्गलबारको
मङ्गलबार।
गरिदिन्छु भन्नुभयो।
समय ल्याएको छ।
खाना आइसक्यो भने
ल दाइ, ल है, अब बिचमा बेलुका साँझमा पनि आउँछु है दाइ।
खाना आयो, खाना ल्याइदिनु।
हवस्, ओके।
दबाई
ल
यो औषधि के चाहिन्छ अहिले
राति यो दुख्छ फुल्का हान्छ।
ल भाइहरूले
ल। जा, के
भोलि।